मङ्सिर 27 गते सुरु भएर 29 गते सकिने गरी तय गरिएको महाधिवेशन 3 दिन लम्बियो। मतदानको नाममा महाधिवेशन 6 दिनसम्म चल्यो। तेस्रो दिन नै हुने भनिएको मतदान पाँचौं दिनमा भयो र पाँचौं दिन दिनभर र रातभर मतदान गरेर पुस 3 गते दिउँसो मात्रै नतिजा सार्वजनिक भयो। मङ्सिर 29 र पुस 1 गते मतदान किन हुन सकेन? यसको पनि कारण छ। विद्युतीय मतदान मेसिनमा उम्मेद्वारका नाम र फोटो समावेश गर्न समय लाग्ने कारण देखाएर पटक पटक मतदानको समय सारियो। भेन्डरले प्राविधिक समस्या सुल्झिएको बताउँदा बताउँदै पनि पुस 1 गते मतदान गरिएन, पुस 2 गते बिहानका लागि सारियो। यसरी मतदानको समय सार्नुको भित्री कारण ओली पक्षमा बढेको असन्तुष्टि नै थियो। ओलीकै निकटमा रहेका नेताहरू प्रदीप ज्ञवाली, रघुजी पन्त, राजेन्द्र गौतम लगायतको उम्मेदवारी र असन्तुष्टि व्यवस्थापनका लागि ओलीले नै मतदानको समय घर्काइरहेका थिए। प्रदीप ज्ञवालीले महासचिवमा शङ्कर पोखरेललाई भोट माग्न थालेपछि, रघुजी पन्तलाई आफ्नो प्यानलको उपाध्यक्षमा सेट गरेपछि र राजेन्द्र गौतम लगायत केही नेताहरूको उम्मेदवारी फिर्ता गराएपछि मात्रै ओली मतदान गराउन तयार भएका थिए। आफूलाई बढी प्रविधि मैत्री ठान्ने एमाले भोटिङ त मेसिनमा गरायो, तर महाधिवेशन प्रतिनिधिहरू प्रविधि मैत्री नहुँदा मतदान सकिन भने 22 घण्टा लाग्यो। भोटिङका लागि 80वटा मेसिन राखिएको थियो, तर एकजनाले भोट खसाल्न आधा घण्टादेखि 1 घण्टासम्म लाग्यो। यतिसम्म कि अध्यक्षकै उम्मेद्वार ईश्वर पोखरेलले मतदान गर्न आफूलाई 1 घण्टा 4 मिनट लागेको बताएका थिए। यहीँ जोडौँ, यति धेरै प्रविधिको कुरा गर्ने एमाले र त्यसका नेताहरूले आफ्नो उम्मेदवारी प्रचारमा भने प्रविधिको प्रयोग कम गरे। मतदान स्थलमा बाँडिएको पर्चा पम्पलेट, टाँगिएको तुल ब्यानरले के भन्छ? के प्रविधिको प्रयोग यही हो त?